नमस्कार आदरणीय दर्शक तथा श्रोतावृन्द, हामी यति बेला हेलिकप्टर दुर्घटनाको विषयमा एउटा सामग्री यहाँहरूको बिचमा पेश गर्न गइरहेका छौँ। पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको निधन भएको छ। आज यो दुःखद खबर आजको दिनमा जुन घट्न गएको छ। हेलिकप्टर दुर्घटनामा 7 जनाको मृत्यु भएको छ, जसमध्ये रविन्द्र अधिकारी पर्यटन मन्त्री, त्यस्तै वीरेन्द्र श्रेष्ठ उप महानिर्देशक उद्यान प्राधिकरण, त्यस्तै युवराज दाहाल उपसचिव, त्यस्तै प्रभाकर केसी पाइलट, त्यस्तै ध्रुव भोछी भोया निर्देशक उद्यान प्राधिकरण, त्यस्तै आङ छिरिङ शेर्पा पर्यटन व्यवसायी, त्यस्तै अर्जुन घिमिरे सुरक्षाकर्मीको मृत्यु भएको छ। ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको छ। AS 350 हेलिकप्टर दुर्घटनामा मन्त्रीको निधन भएको सत्तारूढ नेकपाका महासचिव विष्णु पौडेलले पुष्टि गरे। तेह्रथुमको चुहान डाँडा एयरपोर्ट निरीक्षणपछि मन्त्री अधिकारी सहितको टोली पाथिभरा दर्शनको लागि गएको थियो। त्यहाँबाट फर्किने क्रममा दुर्घटना परेका हुन्। ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी अनुज भण्डारीले विमान सम्पर्कहीन भएको खबर सुनेर आफू सम्भावित दुर्घटनास्थलतर्फ लागेको बताएका छन्। भण्डारीले अनलाइन खबरसँग भने, घटनास्थल पुग्न 3 घण्टा लाग्छ, विस्तृत विवरण आउन बाँकी छ। दुर्घटनामा परेर निधन भएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीका बुवा आमालाई काठमाडौँ ल्याइएको छ। दुर्घटनाको खबर पाए लगत्तै आमा लक्ष्मी र बुवा इन्द्रलाई काठमाडौँ ल्याइएको हो। उनीहरूलाई यति एयरलाइन्सको विमान मार्फत काठमाडौँ ल्याइएको छ। दुर्घटना भएको खबरपछि आफन्त र पार्टी कार्यकर्ता मन्त्री अधिकारीको पोखरा महानगरपालिका मालेपाटन स्थित घरमा पुगेका थिए। घटनास्थलमा स्थानीयवासी पुगेका छन्। उनीहरूमध्ये एक हुन् कालिका होटल सञ्चालक सुरज भट्टराई। उनका अनुसार दुर्घटनाग्रस्त हेलिकप्टर टुक्रा टुक्रा भएको छ, अहिले पनि आगो बलिरहेको छ। अनलाइन खबरसँग टेलिफोन सम्पर्कमा आएका उनले भने, आर्मीको बुट देखेपछि अरू केही बाँकी छैन। आर्मीको बुट देखिएको छ, अरू केही बाँकी छैन। उनले यसरी भने, मेरो नाम सुरज भट्टराई हो, पाथिभरामा कालिका होटल चलाउँछु। अपराह्न 12 बजेतिर मेरो बुवा शुक्रवीर भट्टराईले फोन गरेर यहाँ हेलिकप्टर ठोकियो, पुलिसलाई खबर गर भन्नुभयो। मेरो बुवा मयुममा बस्नुहुन्छ। घाँस काट्न जाँदा तारेभिरको खप्टे ढुङ्गामा हेलिकप्टर ठोकिएर जलेको देखेपछि मलाई फोन गर्नुभयो। मैले तत्कालै हलदार साहबलाई भेटेर हामी करिब 2 घन्टाको बाटो हिँडेर घटनास्थलमा आइपुगेका छौँ। हेलिकप्टर टुक्रा टुक्रा भएर जलेको रहेछ, अहिले पनि आगो बलिरहेको छ, आर्मीको बुट देखिएको छ, अरू केही पनि बाँकी छैन। अहिले हामी 50-60 जना जम्मा भएका छौँ, तलबाट प्रहरी आउँदैछ। प्रत्यक्षदर्शीले भनिरहेका छन्, दुर्घटनास्थलमा अहिले पनि धुवाँ आइरहेको छ। जनकल्याण आधारभूत स्कुलका प्रधानाध्यापक महेश निरौलाले हेलिकप्टर दुर्घटना भएको आफैले देखेको बताएका हुन्। उनका अनुसार 1 बजेतिर विद्यार्थीहरूले सर हेलिकप्टर आगो लाग्यो भनेर खबर गरेका थिए। उनले अनलाइन खबरसँग भने, हेर्दा आगो लागेको थियो, भिड भएकाले मानिसहरू पुग्न अप्ठ्यारो छ, अहिले पनि धुवाँ आइरहेको छ। घटनास्थलमा रहेका काफ्ले पार्टीका जगत कार्की दुर्घटना भएका बेला हिउँ परिरहेको बताउँछन्। उनका अनुसार ताप्लेजुङ सदरमुकामबाट आउन 3-4 घण्टा लाग्छ। उनले आगो बलिरहेको बताए। हेलिकप्टर दुर्घटना भएको खबर लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूलाई बालुवाटार बोलाएका छन्। गृह मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै भनेको छ, पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु हुने गरी ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटना खराब मौसमको कारण भएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। सिंहदरबारस्थित गृह मन्त्रालयमा आकस्मिक पत्रकार सम्मेलन गर्दै गृह प्रवक्ता रामकृष्ण सुवेदीले खराब मौसमका कारण दुर्घटना भएको बताएका हुन्।
स्थानीय प्रशासनले दिएको जानकारी अनुसार ताप्लेजुङको पाथिभरा मन्दिर दर्शन गरेर फर्किने क्रममा 1.5 किलोमिटर ओर आइपुग्ने बित्तिकै दुर्घटना भएको हो, सुवेदीले भने। उनका अनुसार तेह्रथुमको चुहान डाँडामा आयोजित एक कार्यक्रममा सहभागी भएर मन्त्री अधिकारी सहितको टोली पाथिभरा दर्शनका लागि गएको थियो। हाल मन्त्री अधिकारी सहित हेलिकप्टरमा सवार 7 जनाकै शव भेटिएको उनले बताए। उनका अनुसार मन्त्री अधिकारी र उनका पीएसओ सेनाका जमदार अर्जुन घिमिरेको शव पहिचान भएको छ। अन्यको भने शव पहिचान हुन सकिरहेको छैन। धन्यवाद आदरणीय दर्शक तथा श्रोतावृन्द, हामीले यो दुःखद खबर अनलाइन खबरबाट।